तर कुरा यो आउँछ रुदेनज्यू, राजु विष्टको हामीले छोड्नु, राजु विष्टले केही गरेन होइन, 5 साल उसले खेलेको, इभन बीजेपीले पनि केही गरेको छैन, इभन 11 जनजातिलाई पनि हामीले दिएको छैन। मुद्दा त टाढोकै कुरा हो, खालि भर्खर पनि है अनुराग ठाकुरले पनि आएर भन्यो कि सपना त मोदीले पुरा गर्छ भन्यो, त्यो चिज छ, त्यो एक साइडमा छ। तर त्यही पनि मान्छेको काहीँ न काहीँ भावनाहरू होइन, आस्थाहरू काहीँ न काहीँ बीजेपीसँग जोडेको छ भन्दाखेरि त्यही हाम्रो मुद्दा माथि हो नि त मेन त हो कि होइन?
बीजेपीले त्यो जोडे मैले माने नि।
त्यही त, त्यही होइन, राजु विष्टको जग्गा कोही पनि होस्, कोही XYZ मान्छे पनि होस्, त्यही पनि राजु विष्टलाई हेरेर त्यो मान्छेलाई हेरेर होइन नि, बीजेपीलाई हेरेर नै मान्छेले भोट हालिरहेको छ। राजु विष्ट हाल्दा खसाएको छैन नि, त्यो त तपाईँलाई पनि थाहा छ होइन, किनकि ऊ मणिपुरबाट यहाँ आएर अचानक उहाँ यहाँबाट आएर उहाँले जुन प्रकारको एउटा सत्ता बनाएको छ भने त्यो अलग्गै छ त्यो होइन। तर मान्छेको सेन्टिमेन्ट चाहिँ उहाँ रोकिरहेको छ, त्यसलाई चाहिँ कसरी चेन्ज गर्नुपर्छ?
अन्त सेन्टिमेन्ट बीजेपीले पुरा गर्छ, हामीले गऱ्यौँ नि त, तपाईँले यो त गरिसक्यो, यहाँका मानिस हामीलाई रियालिटी कुरा बताइसक्यो, हाम्रो सेन्टिमेन्ट छ।
त्यही त, त्यसलाई चाहिँ हजुर हजुर,
गोर्खाहरूको 11 जात गोष्ठीले मान्यता पाउनुपर्छ, यहाँ एउटा सेन्ट्रलको युनिभर्सिटी हुनुपर्छ, त्यो कुरा यथार्थ हो।
यथार्थ छ,
तर जुन ठाउँमा अब जुन घरमा मैले दुईपल्ट जाँदाखेरि पनि त्यो घरको जेठी छोरीलाई त्यो घरको बाबाले दिनै मानेको छैन, अब जबरजस्ती तिनपल्ट जानु भनेको कुरो चाहिँ ह्युमिलेसन हो नि आफैमा, कि संसारमा अर्को केटी नै जन्मेको छैन, त्यो एउटा घरमा जाइ बस्नु। हाम्रो यो यथार्थको कुरालाई हामीले मानिसलाई एडुकेट गराइसक्यो। अब नथिङ टु बी अब एजुकेटेड, हामीले अब एडुकेट गर्नु सक्दैन।
हजुर,
त्यही कारणले त आज गोपाल लामा पहाडको बहुसङ्ख्या भोट गोपाल लामाले पाउँछ, किनभने हामीले एडुकेट गरिसक्यो, मान्छेलाई भन्नु छैन। अब यो 4-5 दिनमा भनेर पनि पर्दैन, किनभने मान्छे यो सबै शिक्षित भइसक्यो, बीजेपीले दिँदैन।
मान्छेले सोचिरहेको छ।
टिल then एउटा अल्टरनेटिभ त हामीसँग विकल्प त हुनुपर्छ। त्यसो भए यो विकल्प ठिक छ भनेर यो कुरालाई स्वीकृति दिइसकेको माहौलभित्र हामी छौँ।
तर अप्सनमा त आज बीजेपीकै एगेन्स्टमा एमएलए खरसाङको बीबी बस्के पनि उठिरहेको छन् भन्दाखेरि त्यो सबैहरू मिलाएर चाहिँ कति च्यालेन्जिङ लागिरहेछ कि
होइन, त्यो उहाँहरूले सामना गर्ने च्यालेन्ज हो, हाम्रो लागि होइन।
त्यो तपाईँहरूको लागि फाइदा नै लागिरहेको छ, फाइदा किनकि ऊ भयो वन्दना राईले उठिरहेको छ, त्यो भन्दाखेरि त्यो सबै तपाईँहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट हो, किनकि यति च्यालेन्जिङ गर्नुको लागि त आइरहेको छ।
फाइदा हाम्रो लागि त्यो फाइदा हुन्छ, उहाँहरूले गर्दा नोक्सानी हुँदैन हामीलाई। बिल्कुल बिल्कुल।
किनकि हामीले हेऱ्यो भने अहिलेको टाइममा हेऱ्यो भने एक साइडमा गोजा मोमो, जिएनएलएफहरू, बीजेपीहरू एकदम घटक दल मिलेर लडिरहेको छ, अर्कोमा यता ठुलो भनेको टिएमसीमा भएको प्रमुखले टिएमसीको झन्डा पनि चलाएको छैन, क्षेत्रीय पार्टीको झन्डा चलाइरहेको छ भन्दा कतिसम्म चाहिँ च्यालेन्ज लागिरहेको छ।
अनि त्यसरी लागेको छैन, किनभने उहाँहरू हेर्नुहोस्, तपाईँले नोमिनेसनको दिनसम्मदेखि अहिलेसम्म हेर्नु भने पहाडमा उनीहरू सबै गरेर पनि एक ठाउँमा हाम्रो बराबरमा उभिएको छैन। हामी एकै ठाउँमा हामी मात्रै बेसक क्राउड पोलिङमा हामी छौँ।
क्राउड पुलिङमा हुनु
अनि मसिनरिजहरू जुन ठाउँमा काम गर्ने जग्गाहरूमा छ, जग्गा जग्गामा हाम्रो पञ्चायतको समितिका मेम्बर्सहरू छ, पञ्चायतको मेम्बर्स, प्रधान, उपप्रधानहरू, समितिका चेयरपर्सनहरू, इभन सभासदहरू हाम्रो विभिन्न ठाउँमा आफ्नो आफ्नो जिम्मेदार लिएर काम गरिरहेको छ। त्यो कामले गर्दा उहाँहरू स्टेजमा हुनसक्छ झन्डा लिएर, तर उहाँहरूको सङ्गठन आज तल्लो लेभल ग्रासरुट लेभलमा कहाँ छ? तृणमूल लेभलमा सङ्गठन छैन।
छैन, हजुर,
त्यो कारणले गर्दाखेरि उहाँहरूले माथि देखाउला, तर तल्लो लेभलमा फिल्डिङ गर्ने ठाउँमा हुँदैन। क्रिकेट खेलेको जस्तो ब्याटिङ मात्रै गरेर त हुँदैन, फिल्डिङ इम्पोर्टेन्ट रहन्छ। यदि अर्कालाई धेरै रन बनाउनुदेखि रोक्नु हो भने फिल्डिङ इम्पोर्टेन्ट हो।
फिल्डिङ राम्रो।
फिल्डमा तपाईँहरू कालिम्पोङभित्र गएर देख्नुभयो भने सायद सायद कतिवटा ग्राम पञ्चायत उनीहरूले उभिँदैन पनि योपालि, त्यस्तो परिस्थिति छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो त्यति ठुलो च्यालेन्जिङ होइन।
अच्छा, ग्राम ठुलो चाहिँ
एउटा सेन्टिमेन्टल भोट्सहरू बीजेपीको आफ्नै भोट ब्याङ्क छ, त्यो कारणले गर्दाखेरि उनीहरू पाउँदैन भन्ने कुरा जिरो हुन्छ भन्ने कुरो कतै होइन।
आफ्नो भोट ब्याङ्क छ बीजेपीको,
कालिम्पोङ यति मजबुत हालतमा हुँदामा हामी 60%सम्म जान सक्छौँ भन्ने हाम्रो देखाइ अनुमान गराइ हो। त्यो कारणले गर्दाखेरि उनीहरूले भोट पाउँदैन भन्ने कुरा चाहिँ छैन। तर जुन प्रकारले 19मा हामीले कालिम्पोङमा हेर्नुभयो भने 19मा हामीले 90% बुथहरू हारेका हौँ, उसमा 90% बुथहरू हालेका हौँ। 261-62 बुथहरू थियो त्यति बेला, हामी अलमोस्ट मतलब 30वटा जस्तो बुथ जित्यौँ होला, बाँकी सम्पूर्ण बुथहरू हामी हारेको। तर योपालि हामी 10% हार्छौँ, 90% बुथहरू जित्छौँ।
90% जित्नुहुन्छ।